सो अलराइट गाइस, दिनको सुरुवात भइसकेको छ। बिहानको कति बजे यार, 6 बज्न लाग्थ्यो होला। अहिले चाहिँ पानी परेर छाता ओढेर हिँड्नु परेको छ, गाह्रो छ होइन। अनि बुटोलबाट आमा आउनु थियो, अनि आमालाई चाहिँ नि बिन्दासिनी मन्दिर जाऊँ भन्नु थियो। अन्त यसो बिन्दासिनी मन्दिर घुमाउन र दर्शन गर्न ल्याइदिनु लाग्यो। त्यही भएर अहिले हल्का माथितिर गएर र यो पानी परेर होइन, हिजो पनि यसो भ्लग बनाउन यसो क्याफेतिर जाने भनेर कुरा थियो। हिजो पनि पानी परेर बनाउन पाएन। अहिले पनि यस्तो छ यो वेदर, पानी परेर है यस्तो गाह्रो भएको क्या। त्यो 2-3 दिन भयो, 2 दिन भयो क्या लगातार पानी मात्रै परेको परै परेको परै छ। केही गर्न नि पाएन। कलेज जाँदाखेरि भिडियो बनाऊँ भने नि मोबाइल यसरी बाहिर राख्दाखेरि भिज्छ। अहिले पनि छाता अन्त त्यही भएर हौ गाह्रो छ, यत्तिकै कहाँ हुन्छ र है। त्यही भएर अहिले एकछिन अनि अहिलेसम्म तिमीहरूले मैले जति पनि भिडियो हालेँ नि तिमीहरू सबमा माया देखाइदिएको छ होइन। यसरी नै माया देखाउनु पर्छ केटा हो होइन। जिन्दगीमा अब यसो अरू बन्न नसके नि भ्लगर चाहिँ बन्नै पर्छ केटा होइन। त्यही हो केटा। अनि अहिलेसम्मको भिडियोहरू सबै राम्रै छ है। सब्सक्राइबर नि हल्का पुगेन कि केटा हो, मोनिटाइज 200 मात्रै सब्सक्राइबर चाहियो 1K पुऱ्याउनलाई। सबैजना सब्सक्राइब गरौँ न, कहाँ हरायो कि सबजना यार। 200 मात्रै हो कि, धेरै नि होइन। 200 भयो भने त मोनिटाइज हुन्छ नि त केटा। औ त्यही भएर पानी त परिरहेको छ क्या अहिले पछि के के तपाईँहरूले सोचिरहनु भएको छ होला यो बिहान बिहान कहाँ गएर छ भनेर। म चाहिँ मामा घर बसेको थिएँ हिजो चाहिँ, अनि आमा आउनुभएको थियो नि त, अनि त्यही भएर। अनि अहिले अनि बिहान यस्तो के निन्दै लाउन कि के है। बिहान त अरू बेला पनि घर आउँदाखेरि 6, 6:30 बजी उठ्थ्यो। आज चाहिँ पानी परेको होला, त्यो टिन हल्का क्या ट्याक्र्याक ट्याक्र्याक कराउँछ नि त पानी पर्दाखेरि त, त्यो भएर निन्दा पनि लागेन। अन्त पछि आमाले अहिले 10 बजीतिर जाउँला मन्दिरतिर भन्नु थियो। अनि मैले चाहिँ नि कहाँ खाना खाने बेला मन्दिर जान्छ भनेर भने। अनि आमाले अहिले जाऊँ न त भनेर भन्नुभयो। अनि अँ हुन्छ जाऊँ भनेर अनि आमालाई पनि लिएर हिँडेछ। अहिले चाहिँ म कहाँ आएँ भन्दाखेरि भैरव टोलनिर आइसकेको र हाम्रो भैरव टोल। अब यहाँबाट यसो म पढेको प्रिभियस स्कुल पनि देखाऊँ होइन। हाम्रो बिन्देश्वरी सरहरूले पनि भिडियोहरू त हेरिराख्नुहुन्छ। त्यही भएर अहिले इक्जाम चलिरहेको रहेछ, त्यही भएर बास्केटबल खेल्न पनि पाएको छैन। अब इक्जाम चाँडै सकिन्छ, अन्त पछि फेरि बास्केटबल खेल्न जानुपर्छ होइन। आज वेदरले धेरै नै च्यालेन्ज गरेको छ, आज हान्नुपर्छ है केटा हो। के हान्नुपर्छ भनेर सोचिरहेको छु होला। आज चिया हान्नुपर्छ केटा। यस्तो वेदरले नि च्यालेन्ज दिइरहेछ, पानी पनि परिरहेछ। आज चाहिँ नि तातो तातो चिया हान्नुपर्छ केटा हो। म चाहिँ आफ्नै टोलतिर आइपुगेँ। त्यो भएर अब हल्का बिन्देश्वरी स्कुलको अगाडितिर जान्छु, अनि आमालाई मेरो घर पनि देखाइदिन्छु। अन्त पछि डाइरेक्ट बिन्दासिनीतिर। मैले त जहिले पनि मन्दिर देखिरहेको छु म यतातिर भएको भएर। अनि फाइनली हामी चाहिँ आमालाई लिएर बिन्दावासिनी मन्दिर चल्दै गयो केटा। अब हल्का भर्याङतिर गयो। यो चाहिँ बिन्दावासिनीको पार्क हो भने यहाँनिर बुद्धको यो मन्दिर पनि छ। अनि यतातिर चाहिँ नि खासै भिडियोहरू चाहिँ बनाउन एलाउड छैन क्या यो यता यो गुम्बातिर। अब हामी यत्रो भर्याङ चढ्न पर्छ। यो एउटा केही पनि होइन यो भर्याङ त मेरो लागि, आमालाई चाहिँ गाह्रो होला, तर म त बानी छ नि त, हामी त यतै बस्ने भएर धेरै जस्तो त मन्दिर आउँछौँ क्या हामी त केटाहरू मिलेर। त्यही भएर अब माथितिर गएर। अनि अर्को कुरा, हामीले चप्पल लाएर जान पाउन्न नि त मन्दिरमा। अनि हामीले यता यहाँबाट एउटा लेफ्ट जाने, त्यहाँनिर गएर चप्पल खोलेर बल्ल मन्दिर छिर्नुपर्छ केटा हो। यताबाट गएर यहाँ हो केटा चप्पल खोल्ने मन्दिर। यहाँनिर चप्पल राखौँ, यतै ब्यागमा हुन्छ। आमा कहाँ जानु? आमा जान्छ कि केटा। यही हो बिन्दावासिनी मन्दिर। यस्तो छ है, आज त सुनसान छ यहाँनिर। हनुमानको मूर्ति पछाडि त्यस्तो छ। त्यो भएर आज त सुनसान छ। सेफ्टीको लागि।
कोही चोरहरू आइहाल्यो भने चाहिँ हुन्छ नि त। र अब चाहिँ नि हामी डाइरेक्ट सिनेमेटिकतिर भेटौँला है। वेदर पनि ठिकै छ, हल्का माथि यसो मन्दिरहरू त्यसरी देखाउँछ अन्त सिनेमेटिक।
गर्मीमा पनि यहाँ राम्रो रहेछ कि होइन? यहाँ त टिभीमा कति।
आजको सिनेमेटिक पनि राम्रै भयो होला है, मलाई राम्रै लाग्यो होला, राम्रै भयो जस्तो लाग्छ के अरे है। अनि त्यहाँपछि यता चाहिँ नि यस्तो यो यहाँनिर जति पनि तिमीहरूले जुत्ता चप्पल देखेछ नि, यो सबै त्यो के भन्छ अरे, बिहान बिहान के गर्छ भन्छ अरे त्यसलाई, त्यो के ध्यान बस्छ नि, त्यो उसकै योगा गर्ने ठाउँ। यो जति पनि जुत्ता चप्पल छ नि, यो सबै यो त्यही ध्यान गर्ने ठाउँमा भएको मान्छेहरूको त्यो। यो चप्पल लगाएको होइन, यो पानीमा के धेरै टेक्नै मिल्दैन नि त। त्यो अस्ति नै खुट्टा यो उस भएर के भन्छ अरे, हामी गेम खेल्दाखेरि एङ्गल गर्थ्यो नि त, त्यही भएर के त्यो खासै पानीमा टेकेरै बस्न मिल्दैन क्या धेरै बेरसम्म। अनि खुट्टा कस्तो जुम्म भयो। यस्तो छ आजको वेदर। त्यही कारण अब चाहिँ हामी केटा हो केटी हो, आन्टी अङ्कल बहिनीहरू है, अब चाहिँ हामी घर फर्किन लागेको। त्यही कारण अब हल्का बाटोतिर गएर भेटौँ। शनिबारको दिन चाहिँ नि बिन्दावासिनी मन्दिर चाहिँ नि लास्टै प्याक हुन्छ। आज चाहिँ नि वेदर यस्तो भएको भएर के खासै मान्छे चाहिँ छैन। अहिले वेदर राम्रो भयो भने चाहिँ लास्ट प्याक हुन्छ केटा। अब म यतै बस्छु नि त, मलाई थाहा छ नि त के के हुन्छ भनेर। अझ त्यो के अरू बेला हुन्छ नि, के भन्छ अरे, अरू त्यस्तै केही पऱ्यो हुन्छ नि, जस्तै केही दसैँहरू त्यस्तै आउन लाग्यो भने त म्याकोटा हो होइन। यो मन्दिर त हुन्छ नि खुट्टा राख्ने ठाउँ नै हुन्न क्या, यति मान्छे हुन्छ कि होइन, चप्पलै चप्पलले भरिन्छ, मान्छे पनि त्यस्तै हुन्छ। पार्क त्यो बेला अहिले पछि बाटोतिर गएर भेटौँ। हामी चाहिँ अहिले घर फर्किँदैछौँ भन्ने। अब आज दिउँसो पनि पानी परेन भने चाहिँ आमालाई घुमाउनु लैजाने चाहिँ कुरा भयो। अब आजको भिडियो कति मिनटको भएछ थाहा भएन। अहिलेको भिडियो अहिले बेलुका पनि बनाउँछु केटा हो। अब यस्तो क्या छुट्टीमा घुम्न जाँदाखेरि चाहिँ एकैचोटि दुई तिनटै भिडियो बनाएर राख्छु। अनि त्यहाँपछि पछि हुन्छ नि कुनै दिन पनि अब पानी धेरै नै पऱ्यो भने पनि मैले भिडियो बनाउन पाएन भने पनि त्यही अपलोड गर्न पाउँछु नि त। त्यो अघि नै चाहिँ नि स्कुलमा आउँदाखेरि चाहिँ नि स्कुल बाहिर आउँदाखेरि म भिडियो बनाउँछु भनेको थिएँ, त्यतिखेर चाहिँ बनाउन पाएन कि। उता माथि चोकतिर गएर चाहिँ बल्ल सम्झेँ। अहिले चाहिँ नि हामी फेरि पनि स्कुल अगाडि आइसकेका छौँ। यही हो केटा, मैले जहिले पनि सुरुमा मैले भ्लग इन्ट्रो गर्ने ठाउँ नै यहीँ हो केटा होइन। अनि यता चाहिँ पछाडि ढिकहरू लगाएको घर चाहिँ अहिले चाहिँ कोही पनि उठेको छैन। अनि त्यही भएर यो चाहिँ स्कुल हो मेरो, यो मेरो स्कुल हो, म पढेको स्कुल होइन। अहिले चाहिँ नि केटाहरूको इक्जाम चलिरहेको छ, त्यही भएर इक्जामको लागि पढ्दै होला केटाहरू है, बिचरा भाइहरू है। हामी पनि होस्टेल हुँदाखेरि त लास्टै गाह्रो भएको थियो केटा बस्न त झन् होइन। त्यही बेलामा जेनजी आन्दोलन परेको, त्यही बेलामा अनि के अरे त्यही बेलामा के भन्छ अरे अर्को त्यो खै के हो परेको थियो कि एउटा के भन्छ त्यसलाई खै के हो परेको थियो एउटा है। अनि जेनजी आन्दोलनको बेला त म घर थिएँ केटा होइन। के भएको थियो भन्दाखेरि त्यतिखेर चिकन पक्स पनि लागेको थियो, त्यतिखेर पनि घर परेको थिएँ। अनि त्यहाँपछि अर्को अनि त्यो बास्केटबल टुर्नामेन्टको बेला नि एङ्गल क्र्याक भएको थियो, अनि त्यतिखेर पनि घर बसेको थिएँ। जेनजी आन्दोलनको बेला त 2-2.5 हप्ता घर बसेँ। अनि पछि फेरि आन्दोलनको लागि फेरि छुट्टी गरिदियो 3-4 दिन, त्यसरी नै टाइम बितेको थियो केटा हो। अब अहिले पछि भेटौँ होला। हेर्दै तिर्पल लोड, आमामामा त्यो केटा आजकल चाहिँ नि यो बाटोतिर नि तिर्पल लोडहरू त्यस्तोहरू धेरै बढेको छ होइन। तिमीहरूले भिडियो बनाएर पुलिस मामाहरूलाई बुझाउनु पर्छ है केटा, यस्तो यो के अरे ट्राफिक नियमको त पालना गर्नु परेन। त्यो केटा अब अहिले पछि बाटोतिर भेटौँला। म चाहिँ नि भैरव टोल आइसकेको छु होइन। यता यी पछाडि तिमीहरूले देख्न सक्छ बाइक हब पोखरा है। त्यो चाहिँ होइन यहाँको साइकल पसलको चाहिँ नि भिडियो बनाउन पाउन्न अरे कि खै किन रहेछ। अनि अस्ति पनि मैले तिमीहरूलाई देखाएँ नि त्यो अर्को हाम्रो पोलिगनको 3.5 लाखवाला साइकल, त्यो बनाएको पनि भिडियो बनाउन पाउन्न है भन्दा थियो। पछि मैले क्यामेरा अफ गरेपछि बनाएँ क्या, त्यतिखेर बनाएँ हालिदिएँ होइन। बालबाट हेरेँ हेर्छ हेरेँ पनि बालै छैन क्या होइन, ढुक्क हो। त्यो केटा आजको भिडियो यतैतिर भ्याइन्छ होला। अब एकछिनमा हल्का सब्सक्राइबर चाहिएको केटा हो, 200 सब्सक्राइबर गरिदेऊ न यार, 1K पुग्छ। अनि त्यहाँपछि फेरि नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टहरू पनि आउँछ होइन, कलेजमा के के हुन्छ भनेर। 200 सब्सक्राइबर त बाँकी छ नि। अनि त्यहाँपछि नयाँ नयाँ कन्टेन्टहरू आउँछ। त्यही हो केटा अहिले हल्का अझै तल गएर भेटौँ। यता चाहिँ नि यस्तो पानी परिरहेछ हेर्न सक्छ है, माथि पनि यस्तै छ है। पानी त आज हिजो बेलुकाबाट परेको परेछ, बाटो हिँड्न पनि लास्टै झ्याउ क्या केटा है, चप्पल लाएर हिँड्नुपर्छ। पानीले भिजेर खुट्टा यस्तो चिसो भएर त्यो झिन्न भयो क्या, त्यो एङ्गल मेरो क्र्याक भएको थियो। अनि त्यहाँपछि त्यो अझै पनि हुन्छ नि त्यो कस्तो एङ्गल क्र्याक भएर क्या त्यो रगत हो कि के जम्छ नि यस्तो त्यो खुट्टाको औँलानिर हो, त्यहाँनिर त लास्ट त्यो पानीमा धेरै हिँड्यो भने हिँड्यो भन्ने हो नि, पानी धेरै परिराख्यो भने पऱ्यो भने पनि त्यो खुट्टामा हुन्छ नि, खुट्टा चाहिँ चिसो भइराख्यो भने चाहिँ कस्तो त्यो खुट्टै झिन्न भएर लास्टै हुन्छ क्या। त्यो भएर मलाई यहाँ झिन्न भयो, त्यो भएर त्यो अगाडिको त्यो औँला मात्रै हुन्छ नि यस्तो माथि गरेर हिँड्न सुकेर हौ। हामी चाहिँ भीमसेन मन्दिर आइसकेँ। अब उतै त्यो तलको पहेँलो मन्दिरमा हाम्रो घर चाहिँ त्यहाँनिर छ। आजको भिडियो यति नै रहन्छ होला। तिमीहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदेऊ है। अब 200 सब्सक्राइबर बाँकी छ, 200 पछि 1K हुन्छ है। 1K मा यसो केही गर्न नसके पनि 1K celebrate गरौँला। भ्लग त आइहाल्छ कि केटाहरूले यहाँ 1K celebrate हान्ने भने हो। त्यही भएर अब अहिले पछि होइन, अब डाइरेक्ट अर्को भिडियोतिर भेटौँला। Bye bye, thanks for watching.